सखी गोनी किन बन्द भयो? अडियन्सले यति धेरै रुचाउँदा रुचाउँदै
होइन, बन्द भएको त अहिले बन्द त भएकै हो। टिमलाई नै एक खालको दबाब जस्तो, मानसिक दबाब जस्तो।
हो।
किन छुट्यो? टिमै छुट्यो कि क्या हो होइन? किन आएन सखी गोनी?
कम्पेयर गर्ने भनेको चाहिँ आफूले आफूसँग मात्रै हो, अरूलाईसँग गर्नुपर्छ जस्तो मलाई जरुरी छ जस्तो चाहिँ लाग्दैन।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
स्वागत छ यहाँहरू दुवैजनालाई सम्पूर्ण मिडियामा।
हस्, thank you, thank you, thank you.
Thank you so much सबैजनालाई, thank you so much.
दरबारको सेटबाट निस्किनु भएको छ, दरबारमा के के पाइँदो रहेछ, कस्तो हुँदो रहेछ त्यो पनि सुनौँ न अनुभव।
दरबार एकदमै रमाइलो छ। दरबारमा अब हास्य व्यङ्ग्य कुराहरू भइरहेको हुन्छ अनि आफ्नो पनि रोस्टिङ मजाले हुँदो रहेछ। मैले सोचेको भन्दा धेरै रमाइलो लाग्यो।
तपाईँ भेज हो कि नन भेज हो म्याम?
किन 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 क्वेसन चाहिँ किन?
सोधेको भन्नुहोस् न, भेज हो कि नन भेज हो? मलाई त्यो जान्न मन लाग्यो क्या।
म नन भेज।
रोस्ट कतिको मिठो हुँदो रहेछ त नन भेज?
ए रमाइलो हुँदो रहेछ, आफूलाई भन्दा झन् रमाइलो हुँदो रहेछ क्या। के भन्नुहुन्छ होला जस्तो क्युरियस थिएँ म, अनि हरेक त्यो रमाइलो हुँदो रहेछ।
हजुर चाहिँ भेज हो कि नन भेज हो?
नन भेज नै हो।
नन भेजले पनि कमेडी दरबारमा आएपछि रोस्ट खान पाइन्छ होइन? कस्तो खालको रोस्ट खानुभयो नन भेज भएर पनि रोस्ट कसरी पचाउनु भयो अझ भनौँ न?
अब पचाइन्छ, हामी त अब यही हास्य व्यङ्ग्यकै क्षेत्रको मान्छे, त्यो भएर व्यङ्ग्य, हास्य व्यङ्ग्य होइन, रोस्ट यो जे भने पनि, जोक्स जे भने पनि यो एउटै विधा हो। त्यो भएर यसलाई इजिली लिन्छु म र पचाउँछु एकदम मजाले। रोस्ट अझ मलाई धेरै गर्दै हुन्थ्यो जस्तो लागेको थियो, गर्नु सकेन केटाहरूले, डराएछन्।
Good good good.
तर रमाइलो भयो एकदम। मेरो पहिलो अनुभव आज कमेडी दरबारमा। सागरजी, मुन्नी, म, रक्षा, हामी चारैजना सकिगोनीको एउटा टिम सँगै बसेर यहाँको साथीहरूसँग, भाइहरूसँग रमाइलो गर्न पाइयो। मलाई छुट्टै आनन्द अनुभव भयो आज।
सखी गोनीको टिम अब हामीले कमेडी दरबारमा यही होला लास्ट टाइम हेर्न पाउने कि के हो, कस्तो छ?
होइन नि, सधैँभरि हेर्न पाइन्छ नि यो टिमलाई त।
अनि सिरियलमा चाहिँ कहिले हेर्न पाउँछौँ? किन बन्द भयो बन्द भयो भन्ने खालको कुराहरू आइरहेको छ। सखी गोनी किन बन्द भयो? अडियन्सले यति धेरै रुचाउँदा रुचाउँदै पनि सखी गोनी बन्द गर्नुको रिजन के हो? यता प्रियानाजीबाट जाउँ, त्यसपछि हजुरको कुरा पनि सुन्नेछौँ।
मलाई के लाग्छ भने सखी गोनी भनेको चाहिँ अब मेरो लागि त सखी गोनी त फ्यामिली जस्तै भइसकेको थियो। अनि हामीलाई चाहिँ अब सबै कुराहरू सिरियल गर्न अलिक गाह्रै छ जस्तो लाग्छ क्या मलाई जेनरली, किनभने एक हप्तामा स्क्रिप्ट पनि लेख, एडिट पनि गर, सुट पनि गर, अनि त्यो प्रेसर हुन्छ नि त। अनि हाम्रो अब हामीलाई त त्यति गाह्रो हुँदैन, तर डिरेक्टर राइटरहरूलाई त त्यो एकदमै एक्जस्टिङ पनि हुन्छ कि। त्यही भएर जसलाई पनि दुःख त गर्नुपर्छ, तर ब्रेक पनि चाहिन्छ नि त। अलिअलि त उहाँले पनि जिउनु पऱ्यो, अलिअलि सास फेर्न पाउनु पऱ्यो। अब त्यही भएर नै हो अहिलेको लागि उहाँहरूले ब्रेक लिनुभएको। तर मैले भन्नुभन्दा पनि जेपिटीको हाम्रो दाईहरू कुमार सर र अर्जुन सरले भन्दाखेरि चाहिँ अझै बेटर हुन्छ। तर let's be hopeful, hopefully आउँछ।
के त्यही छ, किन बन्द भयो सखी गोनी? हजुरको पनि प्रतिक्रिया सुनौँ न।
होइन, बन्द भएको त अहिले बन्द त भएकै हो। सिजन 3 चाहिँ बन्द भएको हो, सकिएर बन्द भएको हो, सिजन ब्रेक भएको हो। अब बन्द भएको भनेर बुझ्नु हुँदैन, सिजन ब्रेक भएको हो। पहिलो सिजन गरियो, दोस्रो सिजन गरियो, अनि अब अहिले तेस्रो सिजन पनि सकियो। अब अर्को सिजनका लागि चाहिँ हामीलाई बिचमा अलिकति उसले भने जस्तै कामको अलिकति स्ट्रेस पनि धेरै थियो, किन बिचमा फिल्म सँगसँगै गरियो अनि सिरियल पनि फिल्म पनि सँगसँगै गर्दाखेरि अलिकति टिमलाई नै एक खालको दबाब जस्तो, मानसिक दबाब जस्तो, एक खालको कामको प्रेसर बढी भएकोले गर्दाखेरि अहिले चाहिँ केही समय एउटा भ्याकेसन जस्तो भयो क्या, हामीले चाहिँ छुट्टी लिए जस्तो पनि भयो होइन।
त्यही त। त्यही। हो।
हामी त्यही भएर फ्रिली हामी हिँडी पनि राखेका छौँ। कसैले आफ्नो काम गरिराख्नु भएको छ, कसैले फ्यामिलीलाई टाइम दिइराख्नु भएको छ, कोही घुम्न जानु भएको छ। म आफै पनि यो बिचमा म मेरो गाउँ घुम्न गएँ, सोलुखुम्बु नेचा, आफ्नो गाउँ बसेर आएँ होइन। हप्ता 10 दिन 15 दिनै बसेर आएँ म यसपालि। यति यति लामो समयसम्म त्यहाँ बस्न पाइएको थिएन, त्यो पनि एउटा सौभाग्य जुर्यो। त्यही भएर अहिलेलाई चाहिँ हामी यो ग्यापमा चाहिँ मेन्टल्ली अबको नेक्स्ट स्टेप कसरी जाने त्यो प्रिपेरेसनको रूपमा हामीले लिएका छौँ र त्यो गरिरहेछौँ।
प्रिपेयर।
चाँडै नै हामीलाई दर्शकहरूले फेरि पनि हेर्न पाउनुहुन्छ।
ओके, भन्ने बेला चाहिँ हामीले के भन्छौँ भने आफ्नो धरातल चाहिँ बिर्सिनु हुँदैन भन्ने खालको कुराहरू गर्छौँ होइन। तर अब हामी सिरियलबाट आएको हो होइन, तपाईँहरू सिरियलबाट आउनुभयो, मुभी गर्ने भएपछि चाहिँ सखी गोनी छोड्यो भन्ने खालको कुराहरू पनि आइरहेको छ। यो कुरालाई चाहिँ कसरी लिनुभएको छ र अडियन्सलाई कसरी क्लियर गराउनुहुन्छ यो कुरा चाहिँ? किनभने मुभी गरेपछि सिरियल छोड्न भएन नि भन्ने खालको कमेन्टहरू मैले धेरै देखिरहेको थिएँ क्लिपहरूमा।
कलाकारलाई कला भनेको साधना हो है, चाहे त्यो टेलिभिजनमा होस्, चाहे त्यो थिएटरमा होस्, चाहे त्यो अब म्युजिक भिडियोहरूमा होस्, जेमा भए पनि कलाकारलाई सबै सम्मान हुन्छ। एटलिस्ट मलाई चाहिँ के लाग्छ भने सबै कुरा सम्मान हुन्छ। तर त्यो भनिराख्दाखेरि ठुलो पर्दाको लोभ सबै I think हरेक कलाकारमा हुन्छ। अनि त्यो पनि हामीले भर्खर अब लास्ट चरणमा चाहिँ त्यो पनि अब पुरा भएको छ। तर यही नै गर्छु भन्दा पनि एज अ कलाकार चाहिँ मेरो जर्नी चाहिँ अलिकति सरप्राइजेसहरू होस्, अनि त्यही हो, फिल्मको चाहिँ लोभ चाहिँ लाग्छ।
तपाईँहरूको टिम जेपिटी क्रिएसन र आमा सरस्वती मुभिजलाई चाहिँ एकदमै धेरै कम्पेयर गरेको देखिन्छ क्या, सिरियलबाटै आएको हो र अब हजुरहरूको पनि फर्स्ट मुभीले राम्रो व्यापार गर्यो अनि आमा सरस्वती मुभिजको जस्तै हुने हो कि यो टिम पछि यस्तै राम्रो राम्रो कन्टेन्टहरू दिने मुभी बनाइराख्नु भएको छ, सिरियल चाहिँ कन्टिन्युटी गर्नुभएको भए हुन्थ्यो भन्ने खालको प्रतिक्रिया पनि आइरहेको छ र आमा सरस्वती मुभिजसँग एकदमै धेरै कम्पेयर गरिरहेको छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई आज?
अब यस्तो हो, हामी त कम्पेयर कसैसँग कसैको कम्पेयर हुनु हुँदैन, सबैले आफ्नो आफ्नो कर्म गर्ने हो।
यस्तो हो,
अब
कम्पेयर गर्ने भनेको चाहिँ आफूले आफूसँग मात्रै हो, अरूलाईसँग गर्नुपर्छ जस्तो मलाई जरुरी छ जस्तो चाहिँ लाग्दैन।
ओके,
मुन्नीले बोलेको सक्यो क्या मुन्नीले
अब नेक्स्ट मुभी आउँछ कि आउँदैन जेपिटी क्रिएसनबाट? नेक्स्ट प्रोजेक्ट के छ त? अब सकिगयो नि बन्द भइसकेपछि त केही न केही त कन्टेन्ट दिनुहुन्छ होला नि त, जेपिटी क्रिएसनबाट पनि केही न केही त आउँछ होला नि त, के आउँछ त अब सरप्राइज दर्शकहरूको लागि?
जे आउँछ एकदमै राम्रो नै आउँछ, चाहे त्यो टेलिफिल्म नै होस्, चाहे त्यो मुभी नै होस्। अब दाइहरूको यत्रो वर्षको मेहनत छ नि त, अनि दाइहरूले गरिरहनु भएको छ। अझ हामी त मैले बोल्नुभन्दा पनि मैले अघि नै भने हाम्रो जेपिटी क्रिएसनको कुमार दाइ र उहाँहरू चाहिँ हाम्रो लिडर हो, क्याप्टेनहरू उहाँ हो। हामी त अब प्यासेन्जर भनौँ न, यात्रुहरू मात्रै हो। अनि उहाँहरूको इनिसिएसनमा राम्रो के भयो भने जे जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ, त्यति चाहिँ हो। अब आउँछ,
अडियन्सहरूमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भइरहेछ क्या, किन छुट्यो, टिमै छुट्यो कि क्या हो होइन, किन आएन सकिगयो नि, त्यो खालको त्यो पनि क्लियर गरिदिनुहोस् न अडियन्सहरूलाई।
होइन, केही भएको छैन, त्यस्तो केही तपाईँले भने जस्तो केही भएको छैन। मैले अघि पनि भने हामी हाम्रो काम लिएर छिटै दर्शकहरू समक्ष हामी आउँछौँ।
आउँछु डेफिनेटली।
सकिगोनीबाट चाहिँ दर्शकहरूलाई जस्तो खालको कन्टेन्ट दर्शकहरूले चाहियो, जस्तो यो चाहिँ कन्टेन्ट दर्शकहरूले हेर्न खोजिराख्नु भएको छ है भन्ने खालको कन्टेन्टहरू नै दिनुहुन्थ्यो क्या। तर अब ठ्याक्क सकिगोनी बन्द भयो, अडियन्सहरूको मागलाई नै हेरेर तपाईँहरूले जस्तै खालको कन्टेन्टहरू दिइराख्नुहुन्थ्यो नि त। अब अडियन्सको माग त छिटो सकिगोनी चाहियो भनिरहेको छ होइन, अब के हुन्छ त सकिगोनी?
त्यसको लागि अलिकति मिस्ट्री लाइफमा सधैँ कुरा अलिअलि मिस्ट्री भए पनि रमाइलो हुन्छ। तर अब हेर्दै जाऊँ के के हुन्छ। टेलिभिजन सकिएको पनि आउन सक्छ, मुभी पनि आउन सक्छ।
त्यस्तै हो। त्यही त कुरा के हो भने हामी हाम्रो कर्म, हामी जुन धरातलबाट हामी आयौँ होइन, टेलिभिजनबाट आएको, हामी सानो पर्दाबाट जन्मिएको कलाकारहरू हो। त्यो भएर हामीले हाम्रो कर्म गर्न हामी छोड्दैनौँ। अब के आउँछ, के कुन नाम हुन्छ, अथवा त्यही हुन्छ कि अब अथवा फरक पो हुन्छ कि अथवा कन्सेप्ट नै पो चेन्ज हुन्छ कि होइन, के हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ अब इभन हामीले पनि भन्ने कुरा होइन, यो उहाँहरूले नै भन्ने कुरा हो।
त्यही हजुर, पोसिबिलिटी धेरै छ के, पोसिबिलिटी टन्नै छ।
तर यति चाहिँ के हो भनेदेखि हामी आउँछौँ, हामी हाम्रो कर्ममा फर्किन्छौँ, हामी छौँ, काम गर्दैछौँ, तयारी गर्दैछौँ, हामी छिटै नै आउँछौँ।
कता कता चाहिँ लास्ट शरणम पार्ट 2 को लागि पनि ब्रेक लिनुभएको, त्यसको स्क्रिप्टतिर लाग्नु भएको भन्ने खालको कुराहरू पनि सुनिरहेको थियौँ, के हो यो पनि अलिकति क्लियर गरिदिनुहोस्।
यस्तो हो नि त, हामी चाहिँ मैले अघि नै भने हामी त कलाकार एज एन एक्टरहरू मात्रै हो नि त, डिरेक्टरको हातमा हुन्छ, राइटरको हातमा हुन्छ नि त कति कुराहरू चाहिँ। अब उहाँहरूले सेयर पनि गर्सिन्छ कहिले। अब अहिलेसम्म चाहिँ लास्ट टर्म 2 हुन्छ भन्न मैले सुनेको छैन, त्यो भन्दै गर्दा हुँदैन भन्ने कुरा पनि होइन। तर मैले चाहिँ जसम्म मलाई थाहा छ अहिले लास्ट टर्म 2 को चाहिँ केही मलाई थाहा नभएको विषयमा म धेरै नबोल्दा पनि राम्रै हो, होइन?
यत्रो बोलेर
होइन, जे भयो नि यो लाइक के आउँदैछ भन्ने विषयमा क्या।
क्यामेरा गर्नुभयो, कतिवटा क्यामेरा रहेछ अनि किन गर्नुभयो त्यो पनि सुनौँ न।
त्यत्तिकै रमाइलो लाग्यो क्या, 21वटा क्यामेरा रहेछ
ए हो, 1 2 5 6 7 9 10।
किन गर्नुभएको रिजन केही थियो?
होइन, रमाइलो लाग्यो, धेरै देखेँ अनि कतिवटा रहेछ भनेर गनेको।
अघि तपाईँले भन्नुभयो होइन, अब कमेडी क्षेत्रबाटै आउनुभएको हो तपाईँ पनि, कुनै टाइम चाहिँ कमेडियन बन्छु भन्दै गर्दाखेरि चाहिँ मुख बिगार्ने गर्थ्यो क्या हाम्रो समाजको मान्छेहरूले, के गरेर खान्छस् र भन्ने खालको प्रश्नहरू धेरै आउने गर्थ्यो। तर अहिलेको टाइममा चाहिँ म कमेडियन बन्छु भन्दै गर्दाखेरि सकारात्मक प्रतिक्रियाहरू धेरै आउने गरेको छ। अनि यो हास्य व्यङ्ग्य क्षेत्रलाई यहाँसम्म आइपुग्नको लागि सायद सकी गोनी टिमको पनि धेरै हात छ। अब यसलाई चाहिँ के भन्न चाहनुहुन्छ र कसरी लिनुभएको छ?
समय हो, समय परिवर्तनशील छ, समयसँगै कलाकारिताका आयामहरू थपिँदै जान्छन् र चेन्ज हुँदै जान्छन् होइन। हिजोको कमेडी गर्ने स्टाइल अर्कै खालको थियो होला, हाम्रो जेनेरेसनमा आइपुग्दा हामीले गर्ने कमेडी अलिकति चेन्ज भयो होला। अब अहिले आएर जस्तो कमेडी दरबारमा या अरू कुनै सोमा, रियालिटी सोहरूमा जसरी रोस्टिङवाला कमेडी भइराखेको छ, यो पनि कमेडीको पार्ट अफ एउटा चिज, अर्कै चिज हो यो होइन। त्यही भएर समयसँगै परिवर्तन हुँदै जान्छ, त्यसलाई त हामीले स्वीकार्नुपर्छ।
आज मलाई दरबारको कमेडियनहरूलाई सोध्न मन थियो तर उहाँहरू हुनुहुन्न, त्यसैले मैले तपाईँलाई नै सोधेँ। तपाईँ पनि कमेडियन भएको हिसाबले दरबारको कमेडियनहरूले चाहिँ सबैभन्दा राम्रो कमेडी चाहिँ कसले गर्यो त आज?
होइन, सबैले राम्रो गर्नुहुन्छ, यहाँ त छुट्याउन सक्ने अवस्था छैन, सबै 101 हो। अब एउटालाई राम्रो भनेर अर्कोलाई ठिक्क भन्ने खालको त्यस्तो कलाकार हुनुहुन्न, सबै 101 हुनुहुन्छ। मलाई त सबैको राम्रो लाग्छ।
पर्सनल्ली हुन्छ नि उहाँले चाहिँ अझ राम्रो गर्नुहुन्छ, कामहरू हेरिरहेको हिसाबले पनि ब्याक टु ब्याक उहाँहरूले बाहिर पनि स्ट्यान्डअप कमेडीहरू गरिराख्नु भएको हिसाबले चाहिँ उहाँको चाहिँ अलि राम्रो छ है भन्ने खालको कोही हुनुहुन्न?
मेरो पर्सनल्ली त्यस्तो एउटा भन्ने छैन, सबै टिमै राम्रो छ। त्यो टिमै राम्रो भएकोले त्यो क्यामियो मिलेकोले गर्दाखेरि सो हिट भएको हो नि त होइन, एउटाले गर्दा भएको होइन नि त। त्यहाँ जति पनि कलाकार हुनुहुन्छ, त्यहाँ डाइरेक्टर हुनुहुन्छ, टेक्निसियन हुनुहुन्छ, त्यो वाद्य बजाउने साथीहरू हुनुहुन्छ, उहाँहरूको समग्र इफोर्टले गर्दाखेरि कमेडी दरबार राम्रो भएको हो। त्यही भएर एउटा एकजना मनपर्ने त्यस्तो छैन, मलाई त सबै टिमै मनपर्छ, एकदम राम्रो छ।
ओके, सकी गोनी पनि टिमले गर्दा नै राम्रो भइरहेको थियो, हिट भइरहेको थियो, यसरी होल्ड गर्न भएन, छिटै ल्याउनु पर्यो। Thank you so much. छिटै फेरि पनि नयाँ नयाँ जेपिटी क्रिएसनको कन्टेन्टहरू हेर्न पाऊँ। Thank you.
Thank you so much, धन्यवाद सबैजनालाई।
ल तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई भन्दा तपाईँहरूलाई गाह्रो छ, किनभने यो एक एक अँगालो लिएर बस्नु भएको छ, अनि उहाँको त हातै धेरै कामी नै सक्यो बिचरा, त्यही भएर पसिना पनि
त्यही त, दुखी होला। त्यही त।
पसिना आइसक्यो।
आइसक्यो।
हस् ल, thank you.
तपाईँहरूको लागि भए पनि हामीले अहिलेलाई बिदा माग्नै पर्ने भयो।
ल अँ त्यही भएर ल, take care, By.
Thank you so much.